यो महेन्द्र पुलको चोक हो। अब हामी यही महेन्द्र पुलको चोकबाट यतातिर लाग्छौँ होइन। आज हामी यही पोखराको महेन्द्र पुलबाट काउँ खोला हुँदै कसरीसम्म पुग्नेछौँ। यो महेन्द्र पुल, यही महेन्द्र पुलको तलपट्टि सेती नदी छ होइन। उहाँ तलपट्टि सेती नदीमा होइन, उताबाट ढल मिसाएको छ। यहाँबाट त सेती नदी देखिँदो रहेन। यता माथिपट्टि सैनिक हस्पिटल रहेको छ। अब यहाँ अगाडिपट्टि एउटा चोक छ, यो चोकबाट हामी यता माथितिर लाग्यौँ भने होइन हामी मणिपाल हस्पिटल पुग्छौँ। यहाँ अगाडिपट्टिको यो बिल्डिङ भनेको नेपाल टेलिकमको बिल्डिङ हो।
यतैबाट माथि लाग्यौँ भने हामी काउँ डाँडा र काउँ धरहरा पुग्छौँ।
यहाँ अगाडिपट्टि दुईवटा बाटोहरू रहेका छन्। हामी राइटतिर गयौँ भने गण्डकी हस्पिटल पुग्छौँ। अब हामी जाने भनेको काउँ खोला हुँदै कसरी हो, त्यसैले हामी सिधै लाग्छौँ होइन। यतापट्टिबाट गण्डकी हस्पिटल पुगिन्छ होइन। यहाँबाट गण्डकी हस्पिटल हिँडेर जानको लागि पनि यो रानी पौवा चोकबाट त्यस्तै 5 मिनट जति लाग्छ। अहिले म भद्रकाली मन्दिरमा छु। यतापट्टि भद्रकाली मन्दिर रहेको छ भने यता पारिपट्टि माटेपानीको गुम्बा रहेको छ होइन। यो महेन्द्र पुलबाट जस्ट 5 मिनटको दूरीमा रहेको छ। तर पोखराको नजिकै, एकदमै सेन्ट्रल पोखराको नजिकै रहेका यी डेस्टिनेसनहरू भए पनि धेरै पर्यटकहरू यहाँ आउनु हुँदैन होइन। तपाईँहरू अब माथि काउँ डाँडा जाँदै हुनुहुन्छ भने पनि यही बाटोमै पर्छ होइन यी डेस्टिनेसनहरू। अब यतैबाट तपाईँहरू चाहिँ सिक्लेस, यता माथि गाउँपालिकाको याङ्जाकोट जाँदै हुनुहुन्छ भने पनि यो डेस्टिनेसनहरूलाई, यी ठाउँहरूलाई तपाईँहरूले पनि हेर्नुहोला होइन। एकदमै राम्रो ठाउँमा रहेको छ यो भद्रकालीको टेम्पल त होइन, यो माथि डाँडामा रहेको छ। यतापट्टिको यो जङ्गलका ठुला ठुला रुख नहुने हो भने त भ्याली नै देखिन्छ होइन यहाँबाट पनि। पोखरा महानगरपालिकाको 13 नम्बर वडामा पर्ने यो हो काउँ खोला। अहिले म काउँ खोलामा आइपुगेको छु होइन। बर्खाको बेला एकदमै ठुलो हुने गर्छ यो काउँ खोला। अहिले त सुकेर केही पनि छैन होइन। म अहिले काउँ खोला बजारतिर जाँदैछु। यतातिरको आर्वा गाउँ जाने सडक हो र यतापट्टि यो काउँ खोलाको चोक हो। यहाँनिरबाट नै हामी चाहिँ सिक्लेस यता माथितिर जाने होइन, याङ्जाकोट जाने बसहरू पाउँछौँ होइन। जीपहरू सबै यहाँनिर नै पाइन्छन्। यतापट्टि रहेको छ होइन जीप बसहरू पाउने ठाउँ। यहाँनिर चाहिँ भिडभाड नै छ, किनभने यहाँबाट नै सिक्लेस जाने होइन। अहिले चाहिँ एकदमै धेरै होइन सिक्लेसतिर जाने, अनि सिक्लेस गएपछि चाहिँ कपुचे कोरी डाँडासम्म ट्रेक जाने यो ठाउँ हो। त्यसैले पनि यतातिर हामी भिड देख्न सक्छौँ होइन। यो सडक 2 लेनको रहेको छ।
साझाको पुलभन्दा अगाडिपट्टि यहाँनिरबाट चाहिँ वैकल्पिक सडक बनाइएको रहेछ। यता माथि कसरी हुँदै जाँदाको लागि अहिले सडक बन्द गरिएको छ, त्यता निर्माणाधीन छ सडक। त्यसैले विजयपुरको खोलाको किनारै किनार हुँदै माथि निस्किन्छौँ।
यो सडक सिङ्गल लाइनको छ। अहिले यहाँनिर चाहिँ नाला बनाउने काम भइराखेको रहेछ। अब यसलाई विस्तार गरेपछि सडक चाक्लो टु लेनको बन्छ होइन। अब माथिपट्टि अहिले काम भइराखेको देख्न सक्छौँ हामी। कुनै बेला यो कसेरी बजार एकदमै व्यस्त हुने गर्थ्यो होइन। यता सिक्लेस, एङ्जाकोट, मादी गाउँपालिकाको सबै यहीँबाट नै बसहरू आउने जाने गर्थ्यो। तर अहिले सबै यो चाहिँ माथि काउँ खोलाबाट बसहरू आउने जाने गर्छ, जसले गर्दाखेरि अहिले हामी देख्न सक्छौँ यो कसेरी बजार सुनसान छ। अगाडिको कसेरी बजार हो। यही कसेरी बजार भन्दा माथि रहेको यो उकालोबाट यता माथितिर अहिले चाहिँ सडक विस्तारको काम गरिराखेको छ होइन। यता तलबाटीबाट यहाँनिर हामी देख्न सक्छौँ टेवा वाल लगाएर उठाएको छ होइन। यहाँनिर चाहिँ आरसिसी नै गरेको रहेछ, एकदमै राम्रो गरेको छ। एकदमै साँघुरो थियो होइन यहाँनिर सडक चाहिँ, सिङ्गल लाइनको भए पनि एकदमै अहजिलो थियो, अप्ठ्यारो थियो होइन। घुम्तीहरू पनि थिए यहाँनिर। हामी अगाडि देख्न सक्छौँ यो पुरानो सडक हो होइन। यो पुरानो सडक कति साँघुरो छ कि यसलाई विस्तार गरेर राम्रो बनाएपछि चाहिँ एकदमै राम्रो हुनेछ यतातिरको सडक। यतापट्टि आर्बाको डाँडो अनि टाइगर टप, उतापट्टि ठुलाकोटको डाँडा देखिएको छ होइन। मादी गाउँपालिकाको यो बिचमा रहेको कसेरीको फाँटो यस्तो ढाब छ हेर्नु, यहाँ पानी नै पानी छ। यहाँनिर कजवे बनाइसकेको छ। अहिले यो सडकको स्तर उन्नति गर्न लागेको हुनाले यो सडकलाई अहिले यता तलपट्टिबाट यसरी घुमेर जाने व्यवस्था गरेको छ।